ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ तप, स्वाध्याय र ईश्वरप्रणिधान गणितीय सूत्रात्मक शैलीमा। तप, स्वाध्याय र ईश्वरप्रणिधान अर्थात् क्रियायोगलाई चित्त शुद्धिको कारक त्रयका रूपमा प्रतीकात्मक रूपले व्यक्त गर्न सकिन्छ, जहाँ तप भनेको आत्मसंयमद्वारा नकारात्मक वृत्तिहरूको क्षय, स्वाध्याय भनेको आत्मबोधद्वारा अविद्याको न्यूनीकरण र ईश्वरप्रणिधान भनेको समर्पणद्वारा अहंकारको न्यूनीकरण हो। यसलाई सूत्रात्मक रूपमा भन्दा चित्तवृत्ति बराबर तप प्लस स्वाध्याय प्लस ईश्वरप्रणिधान हो। क्रियायोगको संयुक्त प्रभावले चित्तलाई शुद्ध, स्थिर र एकाग्र अवस्थातर्फ उन्मुख गराउँछ। पञ्चक्लेशसँग जोडिएको फर्मुला। तपको सूत्रले मानसिक, भावनात्मक र कर्मगत अशुद्धिहरू घटाउने मार्ग देखाउँछ। अनुशासन, सहनशीलता र निरन्तरताले गर्दा व्यक्ति आफ्ना क्लेशहरू राग, द्वेष, मोह, अहंकार नियन्त्रण गर्न सक्षम हुन्छ र चित्त शुद्ध हुन्छ। गणितीय रूपले यसलाई सरल तरिकाले देखाउँछ। यदि आलस्य बराबर 1 ए मानौँ, प्रमाद बी, विषयासक्ति सी मानौँ र ए बढी छन् भने तप कम हुन्छ। यसको उल्टो तपबाट 1 डिभाइडेड आलस्य, प्रमाद, विषयासक्ति बढ्दै जाँदा यी नकारात्मक प्रवृत्तिहरू घट्छन्। यसले स्पष्ट पार्छ कि शारीरिक मानसिक कष्ट सहेर अनुशासन पालन गर्दै विषयासक्तिमा नियन्त्रण राख्दा नै तपको वास्तविक अभ्यास सम्भव हुन्छ। सारमा दुःख सहेर धर्म र नैतिक आचरण गर्नु नै तप हो। स्वाध्याय। स्वाध्यायको सूत्रले अज्ञान, अविद्या घटाउने र विवेक तथा आत्मज्ञान बढाउने प्रक्रिया स्पष्ट पार्दछ। यसको आधार सरल छ। शास्त्र अर्थात् ज्ञानका स्रोतहरू र आत्मचिन्तन अर्थात् आत्मपरीक्षण लगातार अभ्यास गर्दा चेतना स्पष्ट हुन्छ। चेतनाको दृष्टिले स्वाध्याय गर्दा अविद्या घट्छ, विवेक बढ्छ र अन्ततः आत्मज्ञान प्राप्त हुन्छ। गणितीय रूपकले यसलाई अझ स्पष्ट बनाउँछ। यदि अविद्या अधिक छ भने स्वाध्यायको प्रभाव कम हुन्छ। जिज्ञासा र आत्मपरीक्षण जति सक्रिय छन् स्वाध्याय उत्तिकै फलदायी हुन्छ। यसरी स्वाध्यायलाई आत्मपरीक्षण, जिज्ञासा, अविद्या को रूपमा बुझ्दा हामीले देख्न सक्छौँ कि अध्ययन र आत्मनिरीक्षण जति निरन्तर गहिरो हुन्छ, अविद्या घट्ने र आत्मबोध बढ्ने प्रक्रिया पनि उत्तिकै तीव्र हुन्छ। सारमा आफूलाई बुझ्ने अध्ययन नै स्वाध्याय हो। ईश्वरप्रणिधान सूत्रले अहंकार घटाएर मानसिक शान्ति र आत्मज्ञान प्राप्त गर्ने मार्ग देखाउँछ। यसको अनुसार जब कर्म अर्थात् कर्म के गर्नुहुन्छ र त्यसले पूर्ण समर्पण यससँग जोडिन्छ, अहंकार ईबाट विभाजित गर्दा ईश्वरप्रणिधान उत्पन्न हुन्छ र ईश्वरप्रणिधान is equal to कर्म मल्टिप्लाई समर्पण र अहंकार। अर्थात् अहंकार घट्दै जाँदा यी अहंकार जेरो भयो भने ईश्वरप्रणिधान पूर्णतातर्फ बढ्छ। आध्यात्मिक दृष्टिले ईश्वरप्रणिधान गर्दा अस्मिता घट्छ, भय घट्छ र शान्ति बढ्छ। सारमा यसले जीवनको सन्देश दिन्छ, कर्म म गर्छु, फल ईश्वरको, अर्थात् आफ्नो स्वार्थ र अहंकारलाई अलग राखेर कर्ममा समर्पित रहनु नै मानसिक शान्ति र क्लेशको क्षयको मार्ग हो। क्रियायोगको संयुक्त महासूत्रले मानसिक शुद्धि र आत्मविकासको सम्पूर्ण मार्ग देखाउँछ। पतञ्जलि अनुसार क्रियायोग बराबर तप प्लस स्वाध्याय प्लस ईश्वरप्रणिधान। गणितीय अर्थमा यसले क्लेश क्षय, राग, द्वेष, अहंकार घट्नु र अन्ततः समाधि भाव, चित्त शुद्धि र स्थिरता सुनिश्चित गर्छ। विस्तारित रूपमा तप इन्टु स्वाध्याय इन्टु ईश्वर प्रणिधानको अनुपात चित्त शुद्धि हो। अर्थात् तपले अनुशासन र सहनशीलता, स्वाध्यायले विवेक र आत्मबोध र ईश्वर प्रणिधानले समर्पण र अहंकार नियन्त्रण ल्याउँछ। यी तीनको संयोजनले चित्तलाई शुद्ध, स्थिर र क्लेशमुक्त बनाउँछ। यस सूत्रले जीवनका सबै अवस्थामा व्यवहारिक अभ्यासको रूपरेखा प्रस्तुत गर्छ। कर्म, अध्ययन र समर्पणले मिलेर बनेको शुद्धि र मानसिक शान्ति ल्याउँछ। पञ्चक्लेशको मूल सूत्रले दुःखको उत्पत्ति र मानसिक विकारको जड स्पष्ट पार्दछ। योगसूत्र साधनपात सूत्र 3 अनुसार अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश 5 क्लेश हुन्, जसले हाम्रो जीवनमा दुःख र अशान्ति निम्त्याउँछन्।
मूल गणितीय दृष्टिले अविद्या नै सबै क्लेशहरूको प्यारेन्ट्स भेरिएबल हो। यसबाट अस्मिता उत्पन्न हुन्छ, अस्मिताबाट राग र द्वेष बढ्छ र अन्ततः अभिनिवेश, लगातार प्रवृत्ति र व्यवहारमा क्लेशको प्रवेश विकसित हुन्छ। यसलाई पञ्चक्लेश बराबर यफ अविद्या रूपमा व्यक्त गर्न सकिन्छ, जसले स्पष्ट पार्छ कि यदि अविद्या घटाइन्छ वा विवेक बढाइन्छ भने सम्पूर्ण क्लेश श्रृङ्खला नियन्त्रणमा आउँछ। सरल शब्दमा अविद्या बिना पञ्चक्लेशको विकास असम्भव छ। यसैले यो सबै दुःख र मानसिक विकारहरूको मूल आधार हो। पञ्चक्लेशको वंशावली सूत्रले पाँच क्लेश बीचको परस्पर सम्बन्ध र क्रमिक उत्पत्ति स्पष्ट पार्छ। यहाँ अविद्या ये सबै क्लेशहरूको मूल आधार मानिन्छ। यसअनुसार गहिरो अविद्याले अस्मिता यस बराबर अविद्या 2 उत्पन्न गर्छ। अर्थात् ज्ञान अज्ञान बढ्दै गएमा अहङ्कार तीव्र हुन्छ। अस्मिताबाट राग बराबर यस इन्टु सुखानुभव र द्वेष डी यस इन्टु दुखानुभव उत्पन्न हुन्छ। यस भनेको अस्मिता, जुन व्यक्तिगत अनुभवहरूसँग गहिरो सम्बन्ध राख्छ। अन्ततः अभिनिवेश बराबर राग प्लस द्वेष विकसित हुन्छ, जसले क्लेशहरूको दीर्घकालीन प्रवृत्ति र मनोवृत्तिलाई निरन्तरता दिन्छ। यसलाई एकै सूत्रमा व्यक्त गर्दा पञ्चक्लेश बराबर ए प्लस A2 अविद्या प्लस अविद्या 2 प्लस अस्मिता इन्टु सुख प्लस अस्मिता इन्टु दुःख प्लस राग प्लस द्वेष। यसले देखाउँछ कि अविद्या जति बढी गहिरो हुन्छ, क्लेशहरूको श्रृङ्खला त्यति नै व्यापक र जटिल हुन्छ। अर्थात् दुःखको जरा अविद्यामा नै छ। क्लेश क्षय सूत्रले पञ्चक्लेश घटाउने मार्ग स्पष्ट पार्दछ। योग सूत्र साधनपात सूत्र 1 अनुसार क्रियायोग 3 अङ्गमा आधारित छ। तप, आत्मिक अनुशासन सहनशीलता, स्वाध्याय, आत्मअध्ययन र ज्ञान, ईश्वरप्रणिधान, समर्पण र भक्ति। गणितीय दृष्टिले क्लेश क्षयलाई क्लेश क्षय बराबर तप इन्टु स्वाध्याय इन्टु ईश्वरप्रणिधान डिभाइडेड बाई 1 को रूपमा व्यक्त गर्न सकिन्छ। यसको अर्थ जब तप, स्वाध्याय र ईश्वरप्रणिधान बढ्छ, पञ्चक्लेश राग, द्वेष, अहङ्कार, मोह आदि स्वतः घट्छ। उनीहरू इन्भर्सली प्रोपोर्सनल छन्। यसले स्पष्ट देखाउँछ कि मानसिक शुद्धि, विवेक र आत्मज्ञान प्राप्त गर्ने सबै उपायहरू व्यक्तिगत अभ्यासमा निर्भर हुन्छ। जति अभ्यास बढी गहिरो र निरन्तर हुन्छ, उता क्लेशले क्षयबाट बढी तीव्र हुन्छ। यो सूत्रले हाम्रो मानसिक र भावनात्मक विकृतिहरूको जड स्पष्ट रूपमा देखाउँछ। पञ्चक्लेश अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश मानव मनका मूल क्लेश हुन्, जसबाट षट् विकार, षट् शत्रु वा व्यवहारिक विकार उत्पन्न हुन्छ। अविद्याबाट मोह जन्मन्छ। असली ज्ञान नहुँदा वस्तु वा अनुभवप्रति असली भावना बिग्रिन्छ। अस्मिताबाट मद, अहङ्कार विकसित हुन्छ। आफूलाई अपरिहार्य र विशेष ठान्ने भाव जाग्छ। रागले काम उत्पन्न गर्छ। सुख वा तृष्णाप्रति अनियन्त्रित चाहना हुन्छ। द्वेषबाट क्रोध उत्पन्न हुन्छ, जुन अप्रिय वा असहमति भएको अवस्थामा प्रतिक्रिया स्वरूप आउँछ। अभिनिवेशले भय वा लोभ जन्माउँछ। सुरक्षा र स्वार्थका लागि आत्मसंरक्षणको अतिवृद्धि। यसरी षट् विकारलाई पञ्चक्लेश र विषय आसक्तिको गुणनफलको रूपमा बुझ्न सकिन्छ। जति अधिक क्लेश र विषय आसक्ति, उति नै हाम्रो मानसिक विकार र जीवनका चुनौतीहरू बढी प्रकट हुन्छ। अन्तिम महासूत्रले पञ्चक्लेश र दुःखको वास्तविक मूल कारण र समाधानलाई पूर्ण रूपमा स्पष्ट पार्छ। यसअनुसार यदि अविद्या, अज्ञान, गलत आत्मधारणा, मोहभाव पूर्ण रूपमा नष्ट भए तब अस्मिता, राग, द्वेष र अभिनिवेश सकला क्लेशहरू स्वतः शून्य हुन्छन्। गणितीय रूपमा अविद्या सीमित भयो भने पञ्चक्लेश चाहिँ जेरो हुन्छ। सारमा अविद्या गणितको मूल हो, विवेक यसको शून्य हो। यसको अर्थ दुःख, रिस, डर, असन्तोष बाह्य परिस्थितिमा घटनामा होइन, हाम्रो अविद्या र मोहभावमा जरा गाडेको हुन्छ। जब चेतना, आत्मज्ञान र विवेक बढाइन्छ तब अविद्या घट्छ र पञ्चक्लेश आफै अन्त हुन्छ। दैनिक जीवनमा यसको अर्थ यस्तो हुन्छ, हामीले परिस्थितिहरूलाई कसरी देख्छौँ र प्रतिक्रिया दिन्छौँ भन्ने कुरा बाह्य अवस्थाभन्दा महत्त्वपूर्ण छ। उदाहरणका लागि आलोचना, अपमान वा असफलता समान भए पनि विवेक र चेतनाले प्रतिक्रिया शान्त, नियन्त्रण योग्य र क्लेशमुक्त बनाउन सक्छ। यसले दर्शनलाई केवल सिद्धान्त मात्र नभई व्यवहारिक जीवनमा लागू हुने उपाय बताउँछ। अविद्याले हाम्रो चेतनामा वास्तविक नदेखिने अवस्था उत्पन्न गर्छ। दैनिक जीवनमा जब हामी आफ्नो पद, धन, शरीर वा सम्बन्धलाई स्थायी ठान्छौँ, जस्तै यो जागिर नै मेरो पहिचान हो, त्यसले मानसिक भ्रम र अस्थायी खुसीमा टाँसिनु जन्माउँछ। गणितीय रूपमा अविद्या बराबर अस्थायीलाई स्थायी मान्नु। घटना प्लस अविद्या बराबर मानसिक भ्रम। अर्थात् घटना आफैले दुःख पैदा गर्दैन, तर त्यसलाई अविद्या अनुसार ग्रहण गर्दा हाम्रो मनमा भ्रम, असन्तोष र क्लेश उत्पन्न हुन्छ। यसले देखाउँछ कि वास्तविक शान्ति र विवेक प्राप्त गर्न अविद्याको दृष्टिकोण बदल्नु, अस्थायीलाई अस्थायी नै ठान्नु अनिवार्य छ। राग सूत्रले देखाउँछ कि सुखप्रति अत्यधिक आसक्ति हाम्रो मानसिक असन्तोषको मुख्य कारण हो। दैनिक जीवनमा जब मानिस मोबाइल, चिया, मिठाई वा प्रशंसा बिना बस्न सक्दैन र सोही आधारमा मन बिग्रिन्छ, आज मन लागेन भने दिन नै बिग्रिन्छ, त्यसको जड रागमा हुन्छ। गणितीय रूपमा राग बराबर अस्मिता इन्टु सुख अनुभव। अर्थात् अहङ्कार, म र भाव र सुखको अनुभव मिलेर राग उत्पन्न गर्छ। सुख प्राप्त नहुँदा वा खुसीको स्रोत अस्थायी हुँदा असन्तोष र निराशा देखा पर्छ। यसले बुझाउँछ कि राग कम गर्नका लागि अहङ्कारलाई कम गर्नु र सुखको अनुभवमा आसक्ति घटाउनु आवश्यक छ। द्वेष सूत्रले देखाउँछ कि असन्तुष्ट वा दुःखद अनुभवसँग अहङ्कार, म भाव जोडिँदा घृणा र शत्रुत्व उत्पन्न हुन्छ। दैनिक जीवनमा जब कुनै व्यक्ति वा परिस्थिति देख्दा तुरन्त मन खिन्न हुन्छ, ऊ आयो भने म बस्दिनँ, त्यसको मूल कारण द्वेष हो। गणितीय रूपमा द्वेष बराबर अस्मिता इन्टु दुःख अनुभव। अर्थात् अहङ्कार र दुःखका अनुभवहरूको संयोजनले द्वेष उत्पन्न गर्छ। द्वेष जति बढ्छ मानसिक शान्ति उति नै घट्छ र सामान्य जीवनका सम्बन्ध र क्रियाकलापमा नकारात्मक प्रभाव पर्छ। यसले स्पष्ट पार्दछ कि दुःख र आलोचनामा स्वतः प्रतिक्रियाभन्दा पहिले अस्मिता र प्रतिक्रिया बुझ्ने विवेक अभ्यास गर्नु आवश्यक छ। यो उदाहरणले स्पष्ट रूपमा देखाउँछ कि कसरी एउटै घटना जागिर गुम्नु पञ्चक्लेशको श्रृङ्खला उत्पन्न गर्छ। घटना स्वाभाविक हुन्छ, तर अविद्या अर्थात् अज्ञान, अस्थायीलाई स्थायी ठान्ने प्रवृत्ति हुँदा हाम्रो मानसिक प्रतिक्रिया स्वतः क्लेशमा परिणत हुन्छ। यही जागिर गुम्नुको लागि हेरौँ अविद्या, म जागिर नै हुँ, अस्थायी अवस्थालाई स्थायी ठानेर चिन्ता सुरु गर्नु। अस्मिता, मेरो अपमान भयो, अविद्या इन्टु म भाव अहङ्कारले अपमान महसुस भयो। राग, पुरानो सुविधाको मोह, म सुख पुरानो लाभप्रति आसक्ति, जुन जागिरमा हुँदाखेरि पाइरहेको चिजको राग हुन्छ, मोह हुन्छ। द्वेष, मालिक वा प्रणालीप्रति रिस, म इन्टु दुःख असन्तुष्टि घृणा जन्म, मलाई मालिकले यस प्रणालीले मलाई मेरो जागिर गुमायो भनेर द्वेष गर्छ। र अभिनिवेश, भविष्यको डर, राग प्लस द्वेष, गुम्ने डर, निराशा मिलेर मानसिक टाँसिनु, अब के गर्ने होला, जागिर त गयो, अब के हुन्छ भनी डर। यसरी जागिर गुम्नुको उदाहरणमा अब ऊ अस्थायी जागिर भनेको कोही समय मात्र हुने हो, त्यही पनि म जागिरी हुँ भनेर आफूलाई जागिरीमा राख्नु र जागिर गइसकेपछि मेरो अपमान भयो भनेर अहङ्कार गर्नु। राग भनेको त्यो जुन जागिर हुँदाखेरि जुन पाइरहेको सुविधा छ त्यो चाहिँ पाउनुको लागि मोह गर्नु र जागिर गइसकेपछि जुन जागिर जानको लागि खेल खेल्ने मालिक र त्यस प्रणालीप्रति रिस गर्नु, त्यो द्वेष भयो। र जागिर गइसकेपछि अब के गर्ने, भविष्य के हुन्छ भनेर जुन डर मान्नु त्यो अभिनिवेश हो। गणितीय रूपमा एक घटना इन्टु अविद्या बराबर 5 क्लेश सक्रिय हुन्छ। यसले देखाउँछ कि घटनाको स्वभावले होइन, हाम्रो अविद्या र अहङ्कारले क्लेश उत्पन्न गर्छ। विवेक र चेतनाले यस श्रृङ्खलालाई रोक्न सक्छ। क्लेश क्षय बराबर तप प्लस स्वाध्याय प्लस ईश्वरप्रणिधान अनुसार परिवर्तन हुन्छ। तपले धैर्य र सहनशीलता दिन्छ। स्वाध्यायले म जागिर होइन भनी आफ्नो अस्मिता र अविद्या घटाउँछ। ईश्वरप्रणिधानले नतिजा स्वीकार गर्ने मानसिकता विकास गर्छ। यसरी घटना प्लस विवेक बराबर शान्त प्रतिक्रिया, अर्थात् बाह्य परिस्थिति समान भए पनि क्लेश उत्पन्न गर्दैन, हुँदैन र मन शान्त रहन्छ। दैनिक जीवनमा यसले देखाउँछ कि विवेक, अभ्यास र समर्पणको संयोजनले समान समस्यालाई अवसरमा परिवर्तन गर्न सक्छ। यो छोटो सूत्रले दैनिक जीवनमा दुःख र मानसिक असन्तोषको मूल कारण स्पष्ट पार्दछ। स्थिति वा घटना आफैले दुःख उत्पन्न गर्दैन। दुःखको वास्तविक स्रोत अविद्या। अविद्या भनेको ज्ञान, गलत आत्मधारणा, अहंकार, आसक्ति, यी सबै अविद्या हुन्। यसको गणितीय रूपमा गर्दा दुःख बराबर घटना इन्टु अविद्या। अर्थात् कुनै घटना जति पनि गम्भीर भए पनि अविद्या शून्य भए दुःख उत्पन्न हुँदैन। यसबारे ज्ञान छ। यसले जीवनमा स्पष्ट शिक्षा दिन्छ। घटनाको नियन्त्रणभन्दा आफ्नो चेतना, विवेक र अविद्या घटाउने अभ्यास, तप, स्वाध्याय, ईश्वरप्रणिधान बढी प्रभावकारी हुन्छ। अन्तिम सार, पञ्चक्लेश कुनै दर्शनको किताबमा होइन, हामीभित्र हरेक दिन चलिरहेको गणित हो। अब बालक, युवा, वृद्ध अनुसार पञ्चक्लेश। बालक जन्मेदेखि 12 वर्षसम्मको मानसिक प्रतिक्रिया मुख्य रूपमा अविद्या र रागबाट उत्पन्न हुन्छ। यस उमेरमा बच्चाले क्षणिक सुख जस्तै खेलौना खेल्नु, मोबाइल, पुरस्कारलाई वास्तविक ठान्छ। यही अविद्या हो। जब उक्त सुख हराउँछ वा प्रतिबन्ध लगाइन्छ तब राग बराबर सुख इन्टु बाल माइनस अहङ्कार अनुसार प्रतिक्रिया उत्पन्न हुन्छ। खेलौना गयो, सुख गयो, रुदन आयो, रोयो। अर्थात् बच्चाको मोहभाव र सुखमा टाँसिनु राग र असन्तोष जन्माउँछ। सुधार सूत्र अनुसार स्नेह प्लस अनुशासनले बच्चामा राग नियन्त्रण गर्न सहयोग गर्छ। यसमा स्नेह गर्ने र अनुशासनमा राख्यो भने जुन राग नियन्त्रण सहयोग गर्छ। स्नेहले सुरक्षा र प्रेमको अनुभूति दिन्छ। अनुशासनले सीमा र नियम सिकाउँछ, जसले मानसिक प्रतिक्रियालाई स्थिर बनाउँछ। यसरी बालकको क्लेशलाई सम्झेर प्रतिक्रिया व्यवस्थापन गर्दा शिक्षा र मनोविकास दुवै सन्तुलित हुन्छ। त्यस्तै युवा 13 वर्षदेखि 55 वर्ष युवा, नवयुवा जीवनमा क्लेशको प्रधान स्रोत भनेको अस्मिता, राग र द्वेष हो। यस उमेरमा मानिस आफ्नो पहिचान, नाम, पद, सम्बन्धसँग अत्यधिक जोडिन्छ। अस्मिता बराबर अविद्या इन्टु पहिचान। जब सुख प्राप्त हुन्छ, राग बराबर म इन्टु सुख अनुसार जन्मन्छ। जब दुःख, अपमान वा असफलता हुन्छ, द्वेष बराबर म इन्टु दुःख अनुसार प्रतिक्रिया देखिन्छ। उदाहरणका लागि प्रेममा असफलता हुँदा द्वेष उत्पन्न हुन्छ, करियरमा तुलना गर्दा ईर्ष्या बढ्छ, अपमान पाउँदा क्रोध जाग्छ। युवा जीवन प्राय प्रतिस्पर्धा इन्टु अहङ्कारको गुणनफलले भरिएको हुन्छ। सुधार सूत्र अनुसार तप, अनुशासन प्लस स्वाध्याय विवेक अभ्यास गर्दा अस्मिता, राग र द्वेष नियन्त्रणमा रहन्छ। मानसिक शान्ति बढ्छ र चुनौतीपूर्ण परिस्थितिमा प्रतिक्रिया विवेकपूर्ण हुन्छ। वृद्ध 55 वर्षभन्दा माथिको जीवनमा प्रमुख क्लेश भनेको अभिनिवेश हुन्छ, जसको मूल स्रोत राग, द्वेष र असुरक्षा हो। दैनिक उदाहरण रोगको डर, मृत्युको भय, सन्तान वा सम्पत्तिप्रति अत्यधिक आसक्ति र विगतको पछुतो देखिन्छ। गणितीय रूपमा अभिनिवेश बराबर राग प्लस द्वेष प्लस असुरक्षा। शरीर कमजोर भएमा भय अझ बलियो हुन्छ। मानसिक प्रतिक्रिया तीव्र र अस्थिर हुन्छ। सुधार अनुसार ईश्वरप्रणिधान प्लस वैराग्य अभ्यास गर्दा वृद्धावस्थाको मानसिक अशान्ति कम हुन्छ, स्थायी शान्ति प्राप्त हुन्छ र मृत्यु र असुरक्षाप्रति भय घट्छ। यसले स्पष्ट पार्दछ कि वृद्ध अवस्थामा बाह्य परिस्थितिभन्दा आन्तरिक समर्पण र वैराग्यले मानसिक शान्ति सुनिश्चित गर्छ। पञ्चक्लेशको तीन अवस्था। बालक जन्मेदेखि 12 वर्षसम्म क्लेश सरल र प्रत्यक्ष हुन्छ। अविद्या बराबर यो नै सबै हो। अस्मिता भनेको मेरो खेलौना, राग भनेको मिठो खाने खेल्ने, द्वेष भनेको नगर भन्दाखेरि रिसाउने, अभिनिवेश भनेको दिएको चिज छोड्न नमान्ने। बच्चाले क्षणिक सुख र खेल समानमा आत्मकेन्द्रित प्रतिक्रिया गर्छ। त्यसपछि युवा अवस्थामा 13 वर्षदेखि 55 वर्षसम्म क्लेश भनेको जटिल र सामाजिक व्यक्तिगत हुन्छ। अविद्या भनेको म नै सबै हुँ, अस्मिता भनेको मेरो पद मान, राग भनेको प्रेममा सफलता, द्वेष भनेको अपमानमा क्रोध, अभिनिवेश भनेको हारको डर। प्रतिस्पर्धा, अहङ्कार, सामाजिक अपेक्षाले क्लेश तीव्र बनाउँछ। वृद्ध अवस्था 55 वर्षभन्दा माथि क्लेश भनेको दीर्घकालीन र अस्तित्व केन्द्रित हुन्छ। अविद्या भनेको यो म गुम्दैछु, अस्मिता भनेको मेरो सन्तान, राग भनेको पहिलाको सम्झना, द्वेष भनेको अरूले गरेको उपेक्षामा दुःख, अभिनिवेश भनेको मृत्यु भए मर्छु कि भन्ने डर। स्वास्थ्य समयको सीमा र सुरक्षित लगाव वृद्धावस्थामा क्लेशको गहिरो स्वरूप दिन्छ।
यसरी एउटै मानसिक प्रवृत्ति क्लेश जीवनको अवस्था अनुसार फरक फरक रूप र तीव्रता लिन्छ, तर मूल कारण भनेको अविद्या र म भाव समान रहन्छ। जीवनचक्र सूत्रले पञ्चक्लेश र जीवन अवस्थाको सम्बन्ध स्पष्ट पार्दछ। यस अनुसार बालक मुख्य क्लेश राग, सुखप्रति आसक्ति र क्षणिक आनन्दमा टाँसिनु, युवा मुख्य क्लेश अस्मिता, पहिचान, पद, सम्बन्ध र सामाजिक मान प्रतिष्ठामा केन्द्रित अहंकार गर्नु, वृद्ध अवस्था मुख्य क्लेश भनेको अभिनिवेश, मर्छु कि भन्ने डर, गुम्छ कि भन्ने डर, अस्तित्व र भविष्यको डर, मृत्यु भय घुम्ने डर। तर चाहे उमेर कुनै पनि होस्, क्लेशको मूल कारण समान रहन्छ, अविद्या अर्थात् असत्यलाई सत्य ठान्ने अज्ञान र मोहभाव। गणितीय रूपमा जीवन चक्रलाई व्यक्त गर्दा बालक राग, युवा अस्मिता, वृद्ध अभिनिवेश। मूल अविद्या सदैव छँदैछ, सबैमा अविद्या जोडिएको हुन्छ। यसले देखाउँछ कि जीवनका विभिन्न अवस्थामा क्लेशको स्वरूप फरक हुन्छ, तर त्यसको जड एउटै अविद्या हो। महाउपचार सूत्रले जीवनका सबै अवस्थाका क्लेशहरूको मूल उपचार देखाउँछ। जुन उमेर भए पनि बालक, युवा वा वृद्ध, यदि अविद्या घटाइन्छ वा समाप्त हुन्छ तब अस्मिता, राग, द्वेष, अभिनिवेश स्वतः घट्छ। गणितीय रूपमा अविद्या जेरो भयो भने पञ्चक्लेश जेरो हुन्छ। यसले जीवनमा स्पष्ट शिक्षा दिन्छ कि दुःख र मानसिक अशान्तिको जड बाह्य परिस्थितिमा होइन, हाम्रो अविद्यामा छ। अविद्या घटाउने उपाय भनेको तप, स्वाध्याय र ईश्वर प्रणिधान। वैराग्य निरन्तर अभ्यास गर्दा सबै क्लेशको निवारण सम्भव हुन्छ। यसरी महाउपचार सूत्रले दर्शनलाई केवल सिद्धान्त मात्र नभई व्यवहारिक जीवनका लागि प्रत्यक्ष उपाय पनि बनाउँछ। अन्तिम सार, उमेर बदलिन्छ, क्लेशको रूप बदलिन्छ, तर समाधान सधैँ एउटै हुन्छ, विवेक, वैराग्य र समर्पण। योगसूत्र साधनपाद 1 मा तप, स्वाध्याय, ईश्वर प्रणिधानानि क्रियायोग। पद विच्छेद गर्नु। तप भनेको अनुशासन, सहनशीलता र इन्द्रिय निग्रह गर्नु। स्वाध्याय भनेको आत्मअध्ययन, शास्त्र मनन र जप गर्नु। ईश्वर प्रणिधान भनेको फल त्यागसहित ईश्वरमा समर्पण गर्नु। क्रियायोग कर्मद्वारा चित्त शुद्धिको उपाय गर्नु। त्यसैले क्रियायोग भनेको जीवनमै अभ्यास गर्न सकिने योग हो। किन क्रियायोग? योगसूत्र साधनपाद 2 भन्छन्, समाधिनार्थ क्लेश तनु करणार्थश्च। उद्देश्य दुईवटा छ, समाधिको आधार तयार गर्नु, पञ्चक्लेशलाई क्रमशः क्षीण गर्नु। सूत्र 1 मा भनिएको छ, तप स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोग। आत्मानुशासन, तप, आत्मअध्ययन, स्वाध्याय र ईश्वर परम सत्य समर्पण प्रति समर्पण मिलेर क्रियायोग बन्ने अभ्यास हो। यस्तो योगलाई कर्मयोग पनि भनिन्छ कि जसले चित्तलाई शुद्ध गर्दै क्लेशहरूसँग लड्ने शक्ति दिन्छ। साधनपाद सूत्र 2, समाधि भावनार्थ क्लेश तनु करणार्थश्च। अर्थ समाधि चित्तशुद्धि एकाग्रता प्राप्त गर्ने उद्देश्यले साधना गर्दा क्लेशहरू अर्थात् मनका बाधाहरू घटाउने उद्देश्यले पनि यही अभ्यास छैन हुन्छ। अर्थात् साधना दुई उद्देश्यका लागि हुन्छ, चित्त शान्ति र क्लेश, अस्मिता, राग, द्वेष आदिको क्षय। आन्तरिक गणित, क्लेश नाश, अभ्यास तप, नष्ट हुने क्लेश राग द्वेष, स्वाध्यायले अविद्या, ईश्वर प्रणिधानले अस्मिता र अभिनिवेश। फर्मुला क्लेश क्षय बराबर तप इन्टु स्वाध्याय इन्टु ईश्वर प्रणिधान। यदि कुनै एक शून्य भयो भने प्रक्रिया अधुरो हुन्छ। गहिरो दर्शन, तप शरीर मनको शुद्धि, दुःख सहेर धर्म आचरण। शरीरले सिक्छ सहन, मनले सिक्छ नभाग्न। तप बिना योग कल्पना गर्न सकिन्न। स्वाध्याय द्रष्टा र दृश्यको भेद, म शरीर होइन भन्ने बोध, शास्त्र पढ्नु मात्र होइन, आफ्ना प्रतिक्रिया पढ्नु। स्वाध्याय बिना तप बराबर अन्ध अनुशासन। ईश्वर प्रणिधान अहंकार विसर्जन, कर्ता म होइन भन्नु, कर्म गर्छु फल छोड्छु। ईश्वर प्रणिधान बिना स्वाध्याय भनेको बौद्धिक अहंकार हो। त्रिकोणीय सन्तुलनमा ईश्वर प्रणिधान, स्वाध्याय प्लस तप एकतर्फ झुकेको साधना असन्तुलित हुन्छ। पञ्चक्लेशसँग सिधा सम्बन्ध, अविद्या क्रियायोगको उत्तर स्वाध्याय, अस्मिता ईश्वर प्रणिधान, राग तप, द्वेष तप, अभिनिवेश ईश्वर प्रणिधान। क्रियायोग बराबर क्लेश माइनस विशेष औषधि। दैनिक जीवनमा सूत्र 1, घटना अपमान भयो, तप प्रतिक्रिया रोके, स्वाध्यायले किन दुख्यो बुझ्यो, ईश्वर प्रणिधानले परिणाम छोड्यो। रिजल्ट फर्मुला अपमान प्लस क्रियायोग बराबर आत्मविकास। गीता उपनिषद समन्वय, गीता अध्याय 12 15 श्लोक।
यस्मानो द्विजति लोको लोकान द्विजति च यः हर्षामर्ष भयो द्वैग मुक्तो य सच्च मे प्रिय। अर्थात् जसका कारण संसारका मानिसहरू विचलित हुँदैनन् र जो स्वयं पनि संसारका कारण विचलित हुँदैन, जो हर्ष ईर्ष्या भएर मानसिक उद्वेगबाट मुक्त छ, त्यस्तो भक्त मलाई अत्यन्त प्रिय हुन्छ। गीता 4 अध्याय 38 श्लोक। न हि ज्ञानेनं सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्ध काले नात्मनि विन्दति। अर्थात् यस संसारमा ज्ञान जतिकै पवित्र शुद्ध अरू केही छैन। जो व्यक्ति योग साधनामा सिद्ध हुन्छ उसले समयक्रममा त्यो ज्ञान आफै आफ्नो आत्मामा प्राप्त गर्छ। श्रीमद् भगवद् गीता 18 अध्याय 66 श्लोक। सर्वधर्मान्य परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि च शुचः। अर्थात् सबै धर्म कर्तव्य र आसक्तिहरू त्यागेर मेरो एकमात्र शरणमा आऊ, म तिमीलाई सबै पाप र बन्धनबाट मुक्त गरिदिनेछु, शोक नगर्नु। अन्तिम महासूत्र। क्रियायोग कुनै आश्रमको अभ्यास होइन, जीवनमै प्रयोग हुने आध्यात्मिक विज्ञान हो। गणितीय रूपमा जीवन बराबर घटना इन्टु अविद्या माइनस क्रियायोग। यदि क्रियायोग बराबर पूर्ण क्लेश जेरो। सार वाक्य, तपले मन बलियो बनाउँछ, स्वाध्यायले दृष्टि शुद्ध गर्छ, ईश्वर प्रणिधानले मोह विसर्जन गर्छ।